आशिका तामाङले जुन विषयवस्तुहरू उठान गरिरहनु भएको छ नि, यी विषयवस्तुहरू भनेको राजनीतिमा लागेका चाहिँ नेत्रीहरूले गर्नुपर्ने विषयवस्तु हुन् के। जस्तै विभिन्न राजनीतिक पार्टीमा चाहिँ अहिले नेत्रीहरू उदाइरहेका छन् नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा त झन् पुरै देशै चाहिँ काया पलट गरिदिन्छु भन्ने नेत्रीहरू छन् नि त। अब उहाँहरूले यसरी आशिका तामाङले जसरी चाहिँ स्टिङ अपरेसन गरेर ठाउँ ठाउँमा गएर चाहिँ यो जुन व्यतिथि छ, जुन चाहिँ जनताहरूलाई दुःख दिएर चाहिँ जनताहरूको श्रम सोच्ने काम भइरहेको छ, पैसा जनताहरूबाट चाहिँ लुट्ने काम भइरहेको छ, यसका विरुद्धमा मुख खोल्न किन सकिरहेका छैनन्? खासमा त जनताहरूको हक हित र जनताहरूको चाहिँ यस्तै सुख दुःखमा साथ दिनको लागि चाहिँ हामी तयार छौँ भनेर जनताहरूको चाहिँ मत पाएर सांसद बनेका हुन् नि त, होइन, माननीय बनेका हुन् नि त। ती व्यक्तिहरूले त जनताहरू यस्तो दुःखमा परेका छन्, यस्तो पीडामा परेका छन्, यसरी चाहिँ जनताहरूमाथि चाहिँ लुट मचाइरहेका छन्, हो यसका विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने हो। त्यो उहाँहरूले गर्नुपर्ने कार्य चाहिँ यति बेला आशिका तामाङले गरिरहनु भएको छ कि। खासमा चाहिँ विभिन्न राजनीतिक पार्टीका चाहिँ नेत्रीहरू छन् नि, माननीयज्यूहरू, उहाँहरूले चाहिँ यो कार्य गर्नुपर्ने हो। आशिका तामाङले गरिरहनु भएको छ, होइन। ती माननीयज्यूहरूले चाहिँ जनता समक्ष गएर चाहिँ कुन मुख देखाएर चाहिँ भोलिका दिनमा चाहिँ चुनावमा फेरि भोट माग्ने हो, यो चाहिँ एकदमै अचम्मको कुरो लाग्छ मलाई है। तपाईँहरूलाई चाहिँ के लाग्छ तल कमेन्ट बताउनु होला है त।